स्वतन्त्र उम्मेदवारीहरू त पार्टीभित्र पनि, एउटै पार्टीभित्र पनि उम्मेदवारीहरू परेका छन्। त्यसर्थ अब यो गठबन्धनको साझा आधिकारिक उम्मेदवारको रूपमा हामी छौँ। ती चिजहरू पनि हामी बसेर त अब पार्टीगत हिसाबले गठबन्धनहरूको पार्टीहरूको बिचमा पनि हामी छलफल गरेर अब अन्तिम नावली प्रकाशन गर्ने बेलासम्म यसलाई अब गठबन्धन पार्टीहरूको बिचमा छलफल गरेर यसलाई समाधान गरेर अगाडि बढ्छौँ।
बागी उम्मेदवारको कुरामा अब व्यक्तिको निजी कुरा पनि हुनसक्छ, विभिन्न असन्तोषको कुराहरू पनि आएका छन् होला, त्यो आफ्नो ठाउँमा रहन्छ, केही समयमा त्यो मन्थर भएर जान्छ भन्ने हामी विश्वास लिएका छौँ।
विषयमा तपाईँले के भन्नुहुन्छ? यहाँले उम्मेदवारी दर्ता गरिसके पछाडि के सम्बोधन गर्नुहुन्छ आम चितवनवासी आम भरतपुरवासी जनसमुदायलाई?
अब यो आम भरतपुरवासी जनसमुदायलाई म के आह्वान गर्न चाहन्छु भनेदेखि अहिले हामी देशव्यापी रूपमा एउटा लोकतान्त्रिक गठबन्धनको एउटा साझा उम्मेदवारको रूपमा आज भरतपुर महानगरपालिकामा दोस्रो पटक फेरि एउटा मेयरको उम्मेदवारको रूपमा म आएको छु, साझा गठबन्धनको साझा उम्मेदवारको रूपमा। र विगतमा 5 वर्ष पनि यसरी नै हामी गठबन्धनको उम्मेदवारको रूपमा चाहिँ यसरी नै हामीले एउटा चुनावी मैदानमा हामी होमिएका थियौँ। यो बिचमा हामीले थुप्रै कामहरू गरेका छौँ। ती कामहरूलाई पूर्णता दिनका लागि पनि र यो गठबन्धनलाई दिगो गर्नका लागि पनि र यो प्रतिगमन जो प्रतिगमनलाई हामीले आन्दोलनको बलबाट परास्त गऱ्यौँ, अब जनताको अभिमतबाट पनि परास्त गर्नका लागि पनि हाम्रो यो साझा गठबन्धन र त्यसको उम्मेदवारको रूपमा प्रमुख मेयरको उम्मेदवारको रूपमा म यहाँ आज दिएको छु।
तपाईँले जित्ने आधारहरू चाहिँ के के छन्?
जित्ने आधारहरू प्रशस्तै छन्। पहिलो त आम जनताको सहानुभूति छ, विश्वास छ। हामीले 5 वर्ष जनताको बिचमा परीक्षण गरेर फेरि दोस्रो कार्यकालको लागि फेरि उम्मेदवारी दिएका छौँ र अब उपप्रमुखको रूपमा पनि वडा अध्यक्ष भएर उहाँ पनि जनताको बिचमा परीक्षण भइसक्नु भएको छ र हामीले काम गरेका छौँ। कामको आधारले जनताको मन हामीले जितेका छौँ। थुप्रै अब हामीले अब भनौँ न हामीले सोचेको भन्दा बढी विकासका कामहरू भरतपुर महानगरपालिकालाई समृद्ध बनाउनका लागि, अन्तर्राष्ट्रिय स्तरको एउटा सहरको रूपमा विकास गर्नका लागि हामीले निकै मेहनत यो कार्यकालमा, पहिलो कार्यकालमा हामी गऱ्यौँ। यसर्थ जनताको आम विश्वास छ, हामीप्रति एउटा सद्भाव छ। त्यसकारण मलाई विश्वास छ कि भरतपुरवासी जनसमुदायहरूले एउटा अगाध एउटा चाहिँ विश्वासका साथ आफ्ना अभिमतहरू दिनुहुन्छ। हामी जित्छौँ, हामीलाई पुरै विश्वास छ। गठबन्धनको हामी उम्मेदवार, हामी साझा उम्मेदवार दुवैले हामी जित्छौँ, हामीलाई विश्वास छ।
जस्तो भरतपुर महानगरपालिकामा थपिएको नयाँ मतदाताहरूको बारेमा के भन्नुहुन्छ उहाँहरूलाई?
तपाईँलाई गठबन्धनकै एउटा बलियो पार्टीको त आधाले विश्वास गरेका छैनन् होइन?
हजुर,
गठबन्धनकै एउटा बलियो तपाईँको कङ्ग्रेस पार्टीको आधाले त विश्वास गरेनन् नि त, उम्मेदवारी स्वतन्त्र रूपमा भए दर्ता गरिसकेका छन्।
अब यो स्वतन्त्र उम्मेदवारीहरू त पार्टीभित्र पनि, एउटै पार्टीभित्र पनि उम्मेदवारीहरू परेका छन्।
ल्याउनु।
त्यसर्थ अब यो गठबन्धनको साझा आधिकारिक उम्मेदवारको रूपमा हामी छौँ। ती चिजहरू पनि हामी बसेर त अब पार्टीगत हिसाबले गठबन्धनहरूको पार्टीहरूको बिचमा पनि हामी छलफल गरेर अब अन्तिम नावली प्रकाशन गर्ने बेलासम्म यसलाई अब गठबन्धन पार्टीहरूको बिचमा छलफल गरेर यसलाई समाधान गरेर अगाडि बढ्छौँ।
हस्, मेयर साहबलाई धन्यवाद। अब उपमेयर साहब, उपप्रमुखज्यू, तपाईँ
सम्पूर्ण पत्रकारज्यूहरूलाई नमस्कार गर्न चाहन्छु।
हजुर, तल तल
हामी संयुक्त गठबन्धनको उम्मेदवार भर्खरै हामी मेयर साहब र उपमेयर साहब, म उपमेयर हुँदा हामी मनोनयन दर्ता गरेर भर्खरै यहाँहरूसँग आएका छौँ। र यहाँले जित्ने आधारको कुरा मेयर साहबलाई भने गरी हामी दुइटै अनुभवी, उहाँ मेयर साहब भएर फेरि पुनः मेयरमै राख्नुभएको छ, म वार्ड अध्यक्ष भएर अहिले उपमेयरमा आएर हाम्रो संयुक्त गठबन्धन पाँच दलीय गठबन्धनबाट हामी संयुक्त रूपले मनोनयन गरेका छौँ। र जुन रूपले हामीले अनुभवहरू धेरै हामीले अनुभव गरिसकेको छ, हामीलाई केही सिक्न बाँकी छैन, त्यसलाई विकासलाई निरन्तर गर्नुपर्ने मात्रै हाम्रो दायित्व र जिम्मेवारी हुन्छ। हामी जनताको माझमा विगतमा पनि गएका छौँ, यहाँको भूगोल लगायतको सबै विकास कस्तो गर्नुपर्छ, यहाँका संरचनाहरू के छन्, यहाँका गौरवका आयोजनाहरूलाई कसरी लानुपर्छ र नयाँ चिजहरू कसरी लानुपर्छ भन्ने एउटा नेतृत्वदायी भूमिका मेयर साहबले विगतमा गर्नुभएको। त्यस साथसाथै विगतमा पनि जुन म वडा अध्यक्ष भएर काम गर्दा उहाँलाई सहयोग गरेर सहयोगी भूमिका भएको हिसाबले अहिले राष्ट्रिय परिस्थिति अनुसारले पनि गठबन्धनको देशमा आवश्यक परेको हुनाले हाम्रो गठबन्धनको आयोजनले हामीले दिएका छौँ।
जस्तो कङ्ग्रेसको बागी उम्मेदवारका विषयमा तपाईँले के भन्नुहुन्छ?
बागी उम्मेदवारको कुरामा अब व्यक्तिको निजी कुरा पनि हुनसक्छ, विभिन्न असन्तोषको कुराहरू पनि आएका छन् होला, त्यो आफ्नो ठाउँमा रहन्छ, केही समयमा त्यो मन्थर भएर जान्छ भन्ने हामी विश्वास लिएका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। ल, बाटो अलिकति खाली गर्नु।
हस्, ओहो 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 ओहो, सुस्त सुस्त सुस्तै गर।
नीति कस्तो रहन्छ त्यो चाहिँ हामीलाई अहिलेसम्म केही थाहा भएको छैन। अहिले सरसर्ती हेर्दा हामी धेरै माथि छौँ।
भनेपछि जित्नेमा कुनै चाहिँ शङ्कै छैन तपाईँलाई।
अहिले हामीलाई त्यो दुविधा छैन।
अब भरतपुर 15मा तपाईँ वडा अध्यक्षमा जितिसकेपछि विकास निर्माणको कामलाई के कसरी अगाडि बढाउँदै हुनुहुन्छ होइन?
मेरो
यस अगाडि चाहिँ जति विकास हुनुपर्ने हो 15 नम्बरमा त्यति विकास भएन, बाटाघाटाहरू पनि बनेनन् भन्ने कुराहरू सुनिएको छ, कसरी विकास गर्नुहुन्छ?
ती कुराहरू गुनासोहरू आएको यथार्थ हो। मैले पहिलो कुरो मेरो प्रायोरिटी केमा हुन्छ भने, प्राथमिकता केमा हुन्छ भने पहिला स्वास्थ्य, शिक्षा र बाटो, यी तिनवटा चिजमा पहिलो प्राथमिकता हुन्छ। गाउँघरमा भएका 16 सालको सर्वेमा रहेका बाटाहरूलाई कालोपत्र गर्ने मेरो पहिलो अभियान हुन्छ। र शिक्षामा स्कुलहरूमा सरकारी स्कुलहरूलाई स्तर उन्नति गरेर गरिबका बच्चाहरूले बोर्डिङमा पढे सर पढ्न पाउने वातावरण सिर्जना गर्ने मेरो पहिलो प्रायोरिटी हुन्छ। र जो गरिब छ, जो बिहान र बेलुका छाक टार्न मुस्किल छ, त्यस्तो मान्छेहरूलाई स्वास्थ्यमा सुलभ तरिकाको पहुँच हुने प्रयास मैले गर्नेछु।
जस्तो कार्यालय व्यवस्थापन के कसरी गर्नुहुन्छ, सेवाग्राहीलाई सेवा कसरी दिनुहुन्छ, लाइन बस्ने अनि सेवा पाउनलाई कठिन हुने त्यस्तो खालको परिस्थिति सिर्जना हुन नदिने के छन् योजना?
मैले सकेसम्म सेवाग्राहीहरूलाई दुःख दिने ऊ चाहिँ राख्दिनँ, एउटा सिस्टममा ढाल्छु। अहिलेको युग तपाईँको कम्प्युटरको युग छ, सबै सकेसम्मका कामहरू कम्प्युटराइज गरेर त्यस माध्यमबाट, नेटको माध्यमबाट चाहिँ दर्ता गराउने प्रक्रियाहरू सुरुवात गराउँछु। उहाँहरूको टाइममा तपाईँको यो दिन यतिखेर परेको छ भनेर जानकारी गराएर उभिनु नपर्ने, घाम ताप्नु नपर्ने परिस्थिति सिर्जना गर्ने प्रयास गर्छु।
धन्यवाद छ श्रीकृष्णजी यो समयको लागि।
हस्, thank you.
ज्योतिजी पनि हुनुहुन्छ सँगै। 15 नम्बरमा के छ, काङ्ग्रेसको अवस्था के हो र आफ्नो उम्मेदवारलाई जिताउनलाई तपाईँ वडाको सभापतिको नाताले के कसरी अघि बढ्दै हुनुहुन्छ?
सरसर्ती हेर्दा हामी 74 सालमा पाँचैजना सदस्यहरू, 4जना सदस्य र एउटा वडा अध्यक्षसहित 600 मतभन्दा अन्तरले हामीले जितेका थियौँ। आज हामी गठबन्धनमा छौँ। गठबन्धनमा रहिरहँदा माओवादी हाम्रो साथमा छ र हिजो तेस्रो स्थानमा लगेको लगभग 1000 मत लिएको माओवादी आज हाम्रो स्थानमा छ र एमालेसित हाम्रो प्रतिस्पर्धा भइरहेको अवस्था छ र बजारको हल्ला अनुसार एमाले पनि राप्रपासित मिलेर राप्रपालाई नै त्यहाँ आफ्नो उम्मेदवार दिने कुरा गरिरहेको छ र त्यो सुनिरहँदाखेरि भरतपुर 15मा आज आएर हाम्रो प्रतिस्पर्धा कोही पनि छैन। अब हाम्रो प्रतिस्पर्धा भनेको विकास निर्माण हो। भोलिको दिनमा गएर वार्ड नम्बर 15लाई स्तर उन्नति गर्नको लागि कसरी जाने हाम्रो भिजन त्यहाँ मात्र हुन्छ। अब चुनावसित हाम्रो कुनै पनि सरोकार छैन, किनकि हामीसित प्रतिस्पर्धी उम्मेदवारै छैन।
भनेपछि विजय चाहिँ सुनिश्चित छ अहिलेदेखि नै।
विजय उम्मेदवारको भन्दा नि भरतपुर 15वासीको विजय सुनिश्चित छ। हामी चुनाव जित्छौँ र चुनाव जितिसकिँदाखेरि नयाँ ढङ्गले भरतपुर 15लाई अगाडि बढाउँछौँ।
हस्, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
छ रे सर, भित्र छ। हो, भित्र छ अनि भइहाल्यो।
सकिने चाहिँ भएको चाहिँ हुँदाखेरि हामीले त्यो गोलाघाट देखि त्रिवेणीसम्मलाई चाहिँ यहाँहरूले चाहिँ कानुनी चाहिँ प्रक्रिया मिलाएर त्यसमा चाहिँ हामीले मोटर बोटको लागि चाहिँ एउटा व्यवस्थापन गर्न चाहिँ सकिन्छ र इन्डियन टुरिस्ट चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ भेटाउन सकिन्छ भन्ने मैले सम्भावना चाहिँ दिएको छु। मलाई लाग्छ अब त्यो चाहिँ पक्कै पनि कानुनी बाधक भयो भने त्यो चिज चाहिँ मेयर साहबले र सङ्घीय चाहिँ उसमा चाहिँ लिएर गएर त्यो चिजलाई हामी लान सक्छौँ। अर्को कुरा चाहिँ अति नै सम्भावित भएको तपाईँको गोलाघाटबाट हामीले एउटा चाहिँ हाम्रो चाहिँ कम्युनिटी फरेस्ट छ, त्यो फरेस्टमा हामीले चाहिँ केबल कारको चाहिँ सम्भावना देखेको छु। किनकि हामीले जङ्गल ड्राइभ गर्दाखेरि त्यहाँ आवाजहरू डिस्टर्बिङ हुन्छ, त्यहाँ चाहिँ जङ्गली जनावर देखाउनको लागि चाहिँ हामीले स्काई केबल कार एक्ज्याक्टली तपाईँ चाहिँ सही पोइन्टमा आउनु भएको छ र हामी त्यो स्काई केबल कारको लागि चाहिँ एकदम सम्भावना बोकेको स्पेसली गोलाघाट र हामीले पृथक सौराहा के अरे सौराहा र चाहिँ पोखराभन्दा पृथक ढङ्गले चाहिँ लान सकिने त्यो प्रोग्राम अहिलेसम्म आइसकेको छैन।
स्काई केबल कार भन्नुभयो।
त्यसलाई चाहिँ हामीले लान सक्ने सम्भावना छ र त्यसमा कुनै किसिमको चाहिँ विश्व सम्पदा सूचीमा कानुनले चाहिँ बाधक गर्छ भने त्यसलाई पनि कानुनलाई मिलाएर चाहिँ लानुपर्छ भनेर चाहिँ मैले त्यो कुरा राखेको छु। र अर्को चाहिँ तपाईँको हामीले मोटर प्याराग्लाइडिङ जुन हाम्रो अब माउन्टेन छैन चितवनमा, होइन, के अरे पहाड छैन, हामीले चाहिँ मोटर प्याराग्लाइडिङ के अरे ल्याएर हामीले चाहिँ राम्रो ढङ्गले टुरिज्म चाहिँ त्यसमा चाहिँ अगाडि बढाउन सक्ने सम्भावना रहेको हुँदाखेरि हामीले यो चारवटै कुरा चाहिँ पृथक सौरा र चाहिँ तपाईँको पोखराभन्दा चाहिँ पृथक भएको कारणले गर्दाखेरि यो सम्भावना चाहिँ रहेको हुँदाखेरि मैले त्यो एजेन्डा चाहिँ प्रस्तुत गरेको छु।
तपाईँ राजनीतिमा किन जान थाल्नुहुन्छ?
अब सञ्चारकर्मी रहँदाखेरि हामीले तटस्थ भूमिका खेलेर चाहिँ समाचारहरू प्रसारित गर्नुपर्छ, लेख्नुपर्छ, भन्नुपर्छ भनेर हाम्रो एउटा किसिमको मापदण्ड नै छ। र सँगसँगै सञ्चारकर्मी पनि फेरि बाँच्ने यही समाजमा हो, होइन? हामी जुन वडामा बस्छौँ, जुन नगरमा बस्छौँ, हरेक व्यक्ति जुनसुकै कर्ममा रहे तापनि बस्ने त्यही नै हो। र सञ्चारकर्मीको भूमिका मैले खेलिरहँदाखेरि मैले आफ्नो वडा अथवा टोलमा पनि के कस्ता कमी कमजोरीहरू छन् जसलाई हामीले आगामी दिनमा सच्याएर अगाडि बढाउन सक्छौँ भन्ने किसिमका केही जानकारीहरू पनि प्राप्त गर्न सकेँ, जसले गर्दाखेरि म आफू सञ्चारकर्ममा रहँदा रहँदै पनि एउटा जनप्रतिनिधिको रूपमा जान सकेँ भने कहीँ कतै मैले विकासका कुराहरू लिएर आउन सक्छु कि, अथवा हाम्रा जो जनप्रतिनिधिहरू मसँगै निर्वाचित भएर आउनुहुनेछ उहाँहरूसँग सहकार्य गरेर हाम्रो वडालाई केही एउटा राम्रो नमुना वडाको रूपमा अगाडि बढाउन सक्छु कि भन्ने उद्देश्य अनुरूप पनि खास एउटा निर्वाचित जनप्रतिनिधि बन्न पाएँ भने केही गर्छु भन्ने उद्देश्य अनुरूप चाहिँ खास म आज निर्वाचनमा उभिन थालेको छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।